दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व या उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व कृष्ण पोखरेल, उहाँ अधिबक्ता पनि हुनुहुन्छ। उहाँ निर्माण व्यवसायी महासङ्घ एफक्यान, Federation of Contractor Association of नेपालका केही वर्ष अगाडि उहाँ चाहिँ एक दशक लामो उहाँको सिइओको भूमिकामा उहाँसँग काम गर्नुभएको अनुभव पनि छ। उहाँ चाहिँ शिक्षा क्षेत्रबाट चाहिँ उहाँको चाहिँ करियर उदाएको हो र उहाँले निर्माण व्यवसाय महासङ्घमा बसेर चाहिँ हासिल गरेको अनुभव, अहिलेको जुन निर्माण व्यवसाय क्षेत्रको चाहिँ अवस्था, चाहिँ भुक्तानीको अवस्था, विकासको अवस्था कस्तो छ भन्ने विषय र आगामी केही दिनपछि यो निर्माण व्यवसायी महासङ्घको अर्को महिना जस्तो अधिवेशन पनि छ। त्यो अधिवेशनलाई केन्द्रबिन्दुमा राखेर उहाँसँग केही समसामयिक राजनीति, खास गरी यो जेनजी, यो निर्वाचन पार्टीहरूका महाधिवेशनहरू, उहाँको निर्माण चाहिँ व्यवसाय क्षेत्रको चाहिँ अनुभव र उहाँले चाहिँ व्यवसायीहरूबाट पाएको केही फिडब्याक र तेस्रो खण्डमा उहाँको चाहिँ निजी जीवन, व्यक्तित्व र उहाँको करियरका सवालमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर,
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि अब यो चाहिँ निर्माण व्यवसायी महासङ्घको चाहिँ अधिवेशन कति पछाडि हुँदैछ, यसको स्वरूप र यसको चाहिँ गहिराई अब चाहिँ कस्तो हुँदैछ, होमवर्क के भएको छ? अहिले त अब हुन त बाँकी छ, त्यही पनि मैले अलिकति प्रसङ्ग
यो लगभग यो मङ्सिर होइन, योभन्दा अगाडिकै मङ्सिरतिर हुनुपर्ने थियो नेपाल निर्माण व्यवसायी महासङ्घको।
हुनुपर्ने
त्यहाँ चाहिँ विभिन्न यो विधान संशोधनको क्रममा केही विवादहरू, अदालती विवादहरू भएको कारणले गर्दाखेरि अलिकति लम्ब्याइएको छ भनौँ न। लम्बिन गएर मैले सुनेअनुसार यो यही 82 सालको माघको 15 गतेबाट निर्वाचन अधिवेशन हुने र नयाँ कार्य समिति छनौट हुने सुने, यही माघको 15 गते।
हजुर, माघमा। ए हजुर।
हजुर,
अहिले निर्माण व्यवसाय क्षेत्रको चाहिँ अवस्था चाहिँ कस्तो छ? किन भन्दा यहाँले त व्यवसायीहरूसँग एकदम नजिक हुनुहुन्छ, उहाँका मर्का पिरमर्का मर्महरू पनि बुझ्नु भएको छ। चाहिँ आम निर्माण व्यवसायीले यति बेला बोल्ने कुरा के हो?
विशेष गरी चाहिँ निर्माण व्यवसायीहरुको अब धेरै कामहरू लथालिङ्ग भएको अवस्थामा यो हाम्रो हालसालै हिजो मात्र राजीनामा दिनुभयो हाम्रो कुलमान घिसिङ मन्त्रीज्यू, उहाँले चाहिँ विभिन्न ठेक्काहरू तोड्ने काम पनि भयो। किनभने धेरै ठेक्काहरू अब निर्माण व्यवसायकै कारणले मात्रै नभएर राज्यकै कारणले, अब कतिपय चाहिँ डिजाइनहरू नै फेल भएको कारणले गर्दाखेरि सम्पन्न हुन सकेका थिएनन्। ती अधुरा ठेक्काहरूलाई अलिकति उहाँले अलिक ड्रास्टिक चेन्ज आउने गरी एउटा निर्णयमा जानुपर्छ भन्ने सरकारको, अब यो जेनजीको सरकार पनि पर्यो, त्यस कारणले एउटा परिणाम दिनुपर्छ। जनताहरूले यत्तिकै अब दसौँ पन्ध्रौँ वर्षसम्म एउटा पुल नबन्नु होइन, अर्को ठेक्का पनि नलाग्नु अनि पुरानो पनि नबन्नु त राम्रो भएन। त्यो भनेर धेरै ठेक्काहरू तोड्ने काम पनि भयो, जसले गर्दा अब काम
भनेको निर्माण व्यवसायको क्षेत्रमा चाहिँ यो कुलमानको कुराले निकै चाहिँ तरङ्ग पैदा गरेको छ।
अलिकति काम नगर्नेहरूलाई गाह्रो पर्यो। अनि एउटा काम नगर्नेलाई त गाह्रो उसै भइहाल्छ, अनि अरू काम अलिअलि गर्ने अनि राजनीतिक आवरणमा, मतलब उहाँ अलिकति राजनीति कुनै पार्टीगत हिसाबले बचाउ गरिरहेका अर्थात् बचिरहेका उनीहरूको अलिकति माथिबाट चाहिँ सोर्सफोर्स लगाएपछि यो पिपिएमओ भन्ने छ। यो पिपिएमओ भनेको यो प्रोक्योरमेन्टको मोनिटरिङ गर्ने अफिस छ, सार्वजनिक खरिद अनुगमन कार्यालय। त्यहाँबाट चाहिँ कालो सूचीमा लाने त्यो अब अफिसले हो। त्यो कार्यालयमा अलिकति दबाब सिर्जना गर्ने अब मन्त्रीहरू नै, अब राजनीतिक पार्टीका कतिपय निर्माण व्यवसायी मन्त्रीहरू नै पनि भएको अवस्था थियो। त्यस्तालाई चाहिँ अलिकति मार्का पर्यो। यो जे गर्नुभयो कुलमानजीले राम्रै काम गर्नुभयो भन्ने मलाई लागेको छ।
अनि यो सार्वजनिक खरिदको मामलामा पछिल्लो समय यो चाहिँ 2-4 वर्षमा भएका चाहिँ चेन्जेसहरू एक दुईवटा क्लज यहाँलाई याद छ?
अलिकति चाहिँ प्रभाव राख्ने, अब हिजोका अघिल्ला दशकहरूमा हुने कुरा र अलि पछिल्लो समय
धेरै चेन्ज त आएको छ। अब यो अहिले सबभन्दा बढी चेन्ज हुने नियमावली नै सार्वजनिक खरिद नियमावली यो 2064 भन्ने छ। त्यो चाहिँ धेरै चेन्ज भएर एकदमै अब एकै संशोधन चाहिँ भइरहेको हुन्छ।
संशोधन।
अब त्यहाँ यसो गर्यो मिल्दैन, उसो गर्यो मिल्दैन, धेरै समस्याहरू छन्, किनभने कानुनमा पनि समस्याहरू छन्, अब हाम्रो विभिन्न अरू कुराहरू पनि समस्या छन्। र अहिले धेरै व्यवस्थित गर्न खोजिरहेको छ, गर्दा गर्दै पनि एकतिर व्यवस्थित गर्न खोज्यो, अर्को पाटो बिग्रिने अवस्था पनि छ। त्यो चाहिँ अब किनभने कानुनमा चाहिँ अब यो के गर्ने भने ठ्याक्कै चाहिँ ऊ चाहिँ आएको छैन अलिकति,
अनि यो भुक्तानीको विषय चाहिँ अब एकदमै भुक्तानी नपाउने, के नपाउने, देशको आर्थिक अवस्था पनि नभएको के भन्ने कुराहरू चाहिँ अब होइन।
त्यो भएको छ। त्यो चाहिँ अब एकजना अब प्रधानमन्त्रीले 700-800 प्रोजेक्ट चाहिँ अब अनलाइन उसबाट चाहिँ उहाँले उद्घाटन गरिदिनु भयो। अनि उहाँको जब सत्ता ढल्यो अनि अर्को सरकारले त्यसको जिम्मेवारी लिँदैन र कतिपय कामहरूमा बजेट चाहिँ कन्टिन्यू भएन। बजेट कन्टिन्यू नभएपछि त अब निर्माण व्यवसायहरूलाई मार्का पर्यो। कति निर्माण व्यवसायहरू घरबास विहीन हुनु परेको छ।
एकजना प्रधानमन्त्री भनेको केपी ओली।
त्यो बेलाको केपी ओली नै हुनुहुन्थ्यो। हजुर, उहाँले अब धेरै हेल्थ पोस्टहरू, धेरै रोडदेखि लिएर 700-800 नै योजनाहरू चाहिँ एकैचोटि हजुर विभिन्न उहाँले उद्घाटन चाहिँ गरिदिनु भयो अनलाइन।
पालिका लेभलका अस्पतालहरू।
तर अब उहाँको सरकारपछि चाहिँ किरेपछि त्यो अर्को आउने सरकारले त्यो चाहिँ
तर त्यसले केही हदसम्म त बनायो पनि नि त, नहुनु भन्दा त निर्णयमा त उसले त होइन त्यो अपेक्षित पो भएन, तर त्यसले भयो नि त।
त्यो राम्रो पनि हो होइन, त्यो नराम्रो होइन, तर के भनेदेखि अब बजेटको सुनिश्चितता नभइकन गर्दाखेरि अलिकति केटाकेटीपन जस्तो देखियो। त्यो चाहिँ मार्का चाहिँ कसलाई पर्यो त भन्दा निर्माण व्यवसायीलाई पर्यो होइन। अनि अब कतिपय ठाउँमा स्थानीय अब पोलिटिकल पार्टीका नेताहरू जाने, यहाँ जबरजस्ती यहाँ पुल राखिदेऊ, बाटोको लागि बजेट राखिदेऊ, टेन्डर खुलाइदेऊ भन्ने, अनि अफिसहरू बाध्य हुने, त्यो प्रेसरमा परेर खोलिदिने, अनि पछि एक वर्ष बजेट जान्छ, अर्को वर्ष बजेट छैन।
अनि निर्माण व्यवसायीहरूको तर्फबाट नि त नेपाली समाजलाई चाहिँ कतिपय छलेका कुराहरू होइन त्यो चाहिँ होलान् नि होइन।
त्यो त छ। निर्माण व्यवसायीहरू पनि अब सबै एकदमै अनेस्ट, सबै राम्रो भन्ने कुरा छैन। केही व्यक्तिहरू त त्यस्तो भइहाल्छन्। कति अब निर्माण व्यवसायीहरू त्यो काम गराएको कामदारहरूकै पैसा नदिकन हिँड्ने होइन, उधारो खाने, उधारो खाएको साइडमा खाएको उधारोको पैसा नतिरी हिँड्ने त्यस्ता पनि छन्। ती त्यस्तो त
अब ठुला चाहिँ निर्माण व्यवसायीहरू ए क्लासका चाहिँहरू त त्यस्तो पलायन भएको अवस्था त्यस्तो त छैन नि, छ?
छन् केही ठुल्ठुलै एक क्लासकै पनि एक क्लासकै पनि पलायन भएको, दुई चारवटा पलायन भएको अवस्था।
छ ए क्लासकै? हजुर।
कति अब निर्माण व्यवसायहरूको हालत अहिले बिग्रेकै अवस्था छ। धेरै ए क्लासकै ठुलै भन्ने पनि उहाँहरूको चाहिँ अब कसरी त्यो जग्गाहरू बिक्री गरेर भएको प्रपर्टीहरू बिक्री गरेर त्यसबाट उम्किने कि कसरी उम्किने भन्ने त्यो भइरहेछ। धेरैको अहिले एकदम गाह्रै छ।
आउने अधिवेशन केही अर्थमा चाहिँ यो एफक्यानको चाहिँ अधिवेशन केही अर्थमा फरक हुनसक्छ अघिल्लाहरूभन्दा कि उस्तै हो?
खासै फरक त छैन, उही नै हो। यहाँ अब
व्यक्ति परिवर्तन हुने।
पहिला 5-7 वर्ष अगाडि चाहिँ यो निर्माण व्यवसायहरूको कुनै छुट्टै सङ्गठनहरू थिएन। अहिले चाहिँ निर्माण व्यवसायहरूमा एमाले समर्थितको एउटा के उद्योग के परिसङ्घ के भन्ने छ, उद्योग परिषद भन्ने छ। त्यस्तै काङ्ग्रेसहरूको, नेपाली काङ्ग्रेस समर्थक निर्माण व्यवसायहरूको छुट्टै, अनि माओवादी समर्थकको छुट्टै, त्यस्तो अवस्था छ। पहिला त्यस्तो हुँदैन थियो।
अब
पहिला भन्नाले 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि त्यस्तो थिएन।
निर्माण व्यवसायी क्षेत्रमा अलिकति होइन आफ्नो ऊ राख्ने, दखल राख्ने यक्षध्वज कार्कीहरू, जिप्सीरिङ लामाहरू त यहाँको जिल्लामा अलिकति चाहिँ निर्माण व्यवसायको क्षेत्रमा होइन अब अलिकति होइन रिकग्नाइज मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ बारेमा चाहिँ यहाँले केही भन्न खोज्ने मिल्ने छ?
हजुर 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 हजुर।
जिल्लावासी पनि भएको हुनाले।
उहाँहरूले होइन गर्नुभयो। उहाँहरूको बेलामा अब नीति नियमहरू बनाउने काममा वाइडी कार्की, हामी एच कार्की भन्छौँ, उहाँले नीति नियमहरू यो प्रोक्युरमेन्ट एक्टमा उहाँको ठुलो भूमिका छ। एक्टमा पनि रेगुलेसनमा पनि उहाँको भूमिका छ। त्यस्तै अब हाम्रो जिल्लाकै हुनुहुन्छ जिपछिरिङ लामा कन्स्ट्रक्सन, जिपछिरिङ दाईको पनि उहाँको पनि ठुलो भूमिका छ। उहाँ पनि पुरानो निर्माण व्यवसायी पर्नुहुन्छ। उहाँले पनि महासङ्घलाई योगदान धेरै जानुभएको हो। अब अहिले त उहाँले पनि धेरै सेयरहरू अरूलाई दिएर त्यति अब यो व्यवसायबाट अलि पछि हट्नु भएको भन्ने सुन्दै आइएको छ।
अनि अब दोस्रो खण्डमा अहिलेको समसामयिक राजनीति छ नि, यो पछिल्लो यो 4 महिना, आज 24 गते भयो होइन, 6 महिनाको डेडलाइन दिएर चाहिँ निर्वाचनको घोषणा गरेको, आज 4 महिना 2/3 भुक्तानी भइसकेको समय।
हजुर, त्यो चुनाव भयो। हजुर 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 हजुर।
अनि त्यो जेनजी मुभमेन्ट, पछिल्लो समयमा सरकारको चाहिँ पर्फर्मेन्स चाहिँ यहाँ एउटा चाहिँ नागरिकको हैसियतले केही टिप्पणी गर्न मिल्ने छ?
यसमा चाहिँ अब यस्तो छ, यो जेनजी आन्दोलन भयो, यहाँसम्म पुग्छ भन्ने जेनजीहरूको आयोजना के अरे योजना बमोजिम आन्दोलन भएको त होइन। यो अचानक भयो, अचानक गोली चल्यो, मान्छे मरे। त्यो भएपछि सबै हामी नेपाली जनता रुष्ट भयौँ र त्यो 22 गते त्यो भएपछि 23 गते त्यो ठुलो घटना घट्यो होइन, धनजनको क्षति भयो। त्यसपछि अब जेनजी ग्रुपले चाहेको त बालेन शाह जस्तो युवाहरूलाई नै हो। अब बालेन शाहजी चाहिँ प्रधानमन्त्री हुन नचाहेपछि अलिकति योग्य मान्छे को छ त अलि निष्कलङ्क भनेर अहिलेको हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई ल्याइयो। त्यो पनि राम्रै भयो। उहाँ पनि त्यस्तो प्रधानमन्त्री नै हुन्छ भन्ने इच्छा राखेर हुनुभएको होइन। उहाँले अब यहाँ उहाँलाई पनि अलिक गाह्रो छ। कुनै अब जस्तो कुलमान घिसिङले हिजो राजीनामा दिनुभयो, त्यो ठाउँ खाली भयो। त्यो ठाउँमा अर्को मान्छे खोज्नलाई उहाँलाई पनि एकदम गाह्रो छ। अब जो मान्छे अब यो सबै दुधले नुहाएको मान्छे त भेटिँदैन होइन, केही न केही खोट त मान्छे भइहाल्छ। कुनै पार्टीसँग आबद्ध हुन्छ, कुनै पार्टीसँग आबद्ध भयो भने यो पार्टीको मान्छे लग्यो, हिजो यो मान्छे त्यो भन्छ, मिडियाबाजी भइदिन्छ होइन, उहाँलाई गाह्रो छ। तर जे भए पनि अहिलेको जुन यो सरकार छ, जेनजी आन्दोलनपछिको सरकार मा भएका मान्छेहरू, त्यसको नेतृत्व गर्ने अब हाम्रो प्रधानमन्त्रीज्यू, उहाँहरू साँच्चै नै मैले उहाँहरू अनेस्ट नै देखाएको छु, उहाँहरू शुद्धै देखाएको छु मैले।
अनि कतिपय पार्टीहरूले चाहिँ यो महाधिवेशनलाई चाहिँ साइडमा लाए, उनीहरू चाहिँ मर्जर भएर होइन समायोजन भए, कतिपयले चाहिँ महाधिवेशन सके, कतिपयको महाधिवेशन अड्किरहेको छ, विशेष महाधिवेशन भन्ने पनि छ होइन।
ए हजुर हजुर।
यो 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 कन्टेक्स्टलाई चाहिँ यहाँले कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ?
यसमा चाहिँ यो केही दिनसम्म यी ठुला पोलिटिकल पार्टीहरूमा विशेष गरी एमाले र नेपाली काङ्ग्रेस केही दिनसम्म यिनीहरू चुपचाप भए, यिनीहरूको वास्तवमा आवाजै शून्य थियो। तर पछि बिस्तार बिस्तार यिनीहरूले यो केही होइन भनेर यिनीहरूले जेनजी आन्दोलनलाई व्यवस्था गर्ने, इग्नोर गर्ने र पेल्दै आएका हुन् यिनीहरूले। र अहिले फेरि अब आफ्नो गृह जिल्लाबाट शेरबहादुर जस्तो 82 वर्ष जतिको मान्छे, त्यस्तो उहाँ अब राल चियाउँदै हिँड्ने मान्छे होइन, उहाँ वृद्ध नै हुनुहुन्छ नि त, त्यो मान्छे चाहिँ फेरि डडेलधुराबाट चाहिँ सांसद बनेर आउँछु भन्नु, अनि केपी ओलीले फेरि आफै अध्यक्ष हुन्छु भनेर अध्यक्ष बन्नु, यी कुराहरू वास्तवमा यो देशलाई अगाडि लैजाने किसिमका कुरा होइन नि। अनि यसको विरुद्धमा अलिकति यो बरु त्यसमा अलिकति सच्चिन खोजेको माओवादी नै देखियो। माओवादी त अहिले अब माओवादीबाट ऊ भएर अरू पार्टीहरू समायोजन गरेर अर्कै नेकपामा गयो। बरु पुष्पकमल दाहालको त्यो अलिकति समय सचिनको परिभाषा भनेको जेनजीहरूको आन्दोलनको जुन एउटा भावना छ त्यो अनुसार हामी सच्चिनुपर्छ है भन्ने अलिकति उहाँले मेसेज दिन खोज्नुभयो र उहाँले आफू चाहिँ पार्टी अध्यक्षबाट तुरन्त राजीनामा दिनुभयो।
सच्चिनुको परिभाषा के हो?
त्यो एउटा रियाक्सन त देखाउनु भयो नि उहाँले। तर जबकि केपी ओलीजीले भन्दैन यो चाहिँ 10-20 जना चाहिँ मान्छेहरू आएर
उहाँले राजीनामा दिए जस्तो गरेर अथवा चाहिँ ऊ चाहिँ अब सचिएको भन्ने चाहिँ जारी गर्नुभयो, मेसेज दिन खोज्नुभयो भनेर अन्तर के भएको छ?
त्यही पनि होइन तपाईँले भने मानि त्यही पनि त्यति नाटक पनि अरूले गरेनन् भन्न खोजेँ मैले। त्यति नाटक समेत गरे भए पनि त मान्छेले बुझ्थे नि त, र उहाँले गरेको नाटकै रहेछ अरे, त्यति नाटक त गर्नुभयो कमसेकम उहाँले, तर अरूले त्यो पनि गर्न सकेनन्। त्यस कारणले गर्दाखेरि अब एउटा प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको विधानमै लेखाएको छ कि 17(2) मा अब विशेष अधिवेशनको व्यवस्था छ होइन, 40% छ अरे, 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले विधान अधिवेशन विशेष अधिवेशन आह्वान गरेपछि बोलाउनै पर्छ 3 महिनाभित्र। अनि नियमित अधिवेशन गर्ने हो भने ठिकै छ, त्यही बिचमा नियमित अधिवेशन गर्ने भनेर निर्णय गरिसकेका कुरा फेरि गर्दिनँ भने भन्न पाइन्छ? पाइँदैन। वास्तवमा अहिले त गगन थापाजी राइट ठाउँमा हुनुहुन्छ, तर उहाँहरूलाई माथिबाट पेल्ने काम नै भइरहेको जस्तो मैले बुझेको छु।
अनि अबको यो संसद पुनर्स्थापना निर्वाचनको विषय के छ र चाहिँ यहाँले देखेको चाहिँ केही समाधान छ?
संसद पुनर्स्थापना त हुने सम्भावनै हुँदैन। यदि पुनर्स्थापना भयो भने त्यसले एकदमै यो देशमा एकदम एउटा केस के भन्नेलाई अनार्की नै पैदा गर्छ यसले, होइन? राम्रो त्यसलाई निर्वाचन हुन्छ, निर्वाचन हुन्छ, निर्वाचन हुन्छ भनेरै सबै अब ठुला पोलिटिकल पार्टीहरू यसमा होमिसके।
निर्वाचन हुन्छ? निर्वाचन हुँदाखेरि चाहिँ समस्या पुरै समाधान हुन्छ?
अहिलेको सरकार भनेको वास्तवमा यो आवश्यकताको सरकार भनेर व्याख्या गरेको सरकार हो। हुबहु कुनै
अनि भनेको यसभन्दा अगाडिका चाहिँ अनावश्यक सरकार हुन्।
होइन, आवश्यकता अनुसार अब त्यो बेला केही नभएपछि अब कि त आर्मीले लिन खोजेन, जेनजीको आन्दोलनपछि आर्मीले साहस गरेन, आर्मीले आफै होल्ड गर्छु भन्न सकेन, नगरेपछि उसले पुकार्यो कसलाई भन्दा राष्ट्रपतिलाई। राष्ट्रपतिले पनि अलिकति आनाकानी गरिसकेपछि राष्ट्रपतिले यदि सुशीला कार्कीलाई नल्याइदिएको भएदेखि यहाँ ज्ञानेन्द्र शाहलाई ल्याउन बाध्य हुन्थ्यो आर्मी, त्यो अवस्थासम्म पुगेको थियो। अनि त्यसको एउटा निकास चाहिँ अब यत्रो दुईचोटि चाहिँ संविधान सभा चुनाव गराएर ल्याएको संविधान नमासौँ र यसैलाई राखौँ भनेर एउटा चुनावी सरकार बनाएको र त्यो चुनावी सरकार भएपछि अहिले अलिकति डिरेल छ भने ट्र्याकमा आउँछ, ट्र्याकमा आउँछ।
ल्याउन बाध्य हुन्थ्यो, ल्याउन चाहिँ बाध्य हुन्थ्यो होइन नि त, नल्याउन बाध्य भयो नि। नआएको कारणले ज्ञानेन्द्रलाई चाहिँ अफर गरेर बजारको कुरा त यहाँले पनि अध्ययन गर्न सक्नुभयो।
हजुर,
ल्याउनलाई बाध्य हुन्थ्यो होइन कि नल्याउन बाध्य भयो
अब त्यो
होइन? पृष्ठभूमिमा उहाँलाई चाहिँ धम्कीहरू आयो होला नि, के आयो होला नि, ब्याक हटेको कुराको त होइन, जजमेन्ट त पब्लिकले गर्ने कुरा हो।
त्यहाँ विभिन्न भित्री त कुराहरू होलान्। हजुर,
मैले मात्र के भन्नु खोजेको भने ल्याउन बाध्य हुन्थ्यो भन्दा बढी नल्याउन बाध्य भयो
त्यो पनि भयो। पछि त्यहाँ फेरि विभिन्न कुराहरू त निस्के जेनजीबाट, फेरि त्यहाँबाट अर्को फेरि प्रतिक्रान्ति भइदियो भने अरू जनधनको क्षति पनि हुन सक्थ्यो।
होइन?
ती कुराहरू भए। अनि अब जे भए पनि अहिले निर्वाचन भयो भने एउटा देश चाहिँ जुन डिरेल्ड भएको छ भनेदेखि अलिकति रेल हुन्छ, मतलब ट्र्याकमा आउँछ, त्यो चाहिँ हो।
राम्रो हुने भन्दा पनि बाङ्गिएको अलिक सोझिन्छ।
बाङ्गेको सोचिन्छ। धेरै राम्रो अब धेरै अपेक्षा नगरौँ, तर पनि मान्छेहरूमा मानसिक रूपमा पनि केही चेन्ज चाहिँ आएको छ। अहिले पुरानै पोलिटिकल पार्टी भनेर बसिरहेको छैनन्, पुरानै पोलिटिकल पार्टीका मान्छेहरू पनि कति अहिले नयाँ पार्टीमा आइरहेछन्, जस्तो कुलमान घिसिङ, बालेन्द्र शाह, रवि लामिछाने एक ठाउँमा आइरहेछन् नयाँ शक्तिहरू। त्यो कारणले गर्दाखेरि केही हुन सक्छ।
अब समाधान हुन्छ, त्यसले सोल्युसन आउँछ।
आशावादी हुनुपर्छ, निराशावादी हुनु पनि छैन। केही हुनसक्छ, सोलुसन आएर आउँछ भनेर आशावादी हुने, सोलुसन आउँछ, देशमा केही हुन्छ।
आशावादी हुने कि सोल्युसन आउँछ?
जस्तो अहिले नै भन्नुहोस् न, जेनजी यो सरकार गठनपछि अहिले शान्तिना अब 10-20 हजारका घुस शान्तिना हुने बेग्लै कुरा होला, ठुला ठुला करोडौँ करोडौँका भ्रष्टाचारहरू कम छन्, भएको छैनन्।
अब यहाँको तेस्रो तथा अन्तिम खण्डमा यहाँको आफ्नो चाहिँ होइन निजी सवाल, आफ्नो करियरको ग्रोथ चाहिँ शिक्षा क्षेत्रबाट उदाउँदै उदाउँदै अहिलेसम्म आउँदाखेरि अधिबक्ता भएको कुरा छोटोमा अलिकति एकदम सर्टमा चाहिँ चित्रण गरिदिनु न।
त्यो डिल गर्न मान्छे डराउँछ। म त अहिले म वास्तवमा कुनै त्यस्तो पोलिटिकल पार्टीमा पनि त्यस्तो एफिलिएटेड पनि छैन म, होइन। र म आफ्नै मेरो ट्रान्सलेसन सम्बन्धी हजुर
कडा समर्थक हो, जे भयो भने चाहिँ अट्याच छैन भने पनि एकदम कसैको कडा समर्थक हो कसैको।
अट्याचमेन्ट धेरै नभए पनि कसैको चाहिँ कडा समर्थक म अहिले नयाँ है, नयाँ भन्नाले रासोपाकै म समर्थक हुँ बढी, किनभने यो देशमा अलिकति सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने पक्षमै म हो। त्यही अनुसार नै रासोपालाई नै म चाहन्छु। अहिले मैले मेरो भोट रासोपामै जान्छ अब आउने निर्वाचनमा, किनभने त्यसबाट केही चेन्ज आउला भन्ने हाम्रो अपेक्षा गरेको छु र मेरो आफ्नै करियर।
तपाईँले चाहिँ एक दुईवटा सवालको उत्तर दिनु न।
हजुर,
अनि तपाईँको एउटा पार्टीमा फुत्त आएर चाहिँ मान्छे एकाएक संसदीय दलको नेता जस्तै प्रधानमन्त्रीको दाबीका लागि बस्छ हैन, अनि त्यसभन्दा मुनिकाहरूको चाहिँ के चाहिँ हैसियत छ भनेर मैले चाहिँ त्यो चाहिँ पब्लिकका हिसाबबाट चाहिँ सवाल गरेँ भने यसमा चाहिँ तपाईँले चाहिँ हैन त्यहाँ जसले चाहिँ वर्षौँदेखि काम गरिरहेको छ हैन उनीहरूलाई स्वीकार छ भने मलाई भन्नु त केही कुरा छैन, तर सवाल त गर्न पाइयो नि। यहाँ तपाईँले चाहिँ तपाईँ त्यस्तो पार्टीमा हुनुहुन्छ हैन, नम्बर टूमा चाहिँ कोही ठाउँमा, नम्बर टूमा कोही ठाउँ चाहिँ पार्टी खोलेर चाहिँ अध्यक्ष भएको मान्छे आफैले चाहिँ उपाध्यक्ष, भलै हिजोको केसमा चाहिँ म कोही ठाउँमा पार्टीमा नि आबद्ध छैन भन्नुभयो, उहाँले मन्त्री पदबाट राजीनामा दिनु, त्यो चाहिँ एकदमै स्वागत कुरा हो, राम्रो कुरा हो, राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि।
तपाईँको क्वेसन मैले बुझेँ एकदम। एकछिन
तर भनेको चाहिँ एउटा पार्टीकै चाहिँ उपाध्यक्षले अरूले चाहिँ छोड्न मिल्यो कि अध्यक्षले नै अर्को पार्टीमा चाहिँ उपाध्यक्ष हुने कुरा चाहिँ हुने, अनि त्यो ल्याउने पनि उस्तै, जाने पनि उस्तै, भलै त्यसका पछाडि बाध्यता होलान् के होलान्। तपाईँ त चाहिँ तपाईँको चाहिँ मलाई त दुईवटा सवाल मैले कुरा गरेँ,
तपाईँको क्वेसन मैले बुझेँ, व्याख्या गर्नै परेन तपाईँको, मैले बुझेँ। के हो भने जस्तो झ्वाट कुनै पार्टी नै नखोलेको मान्छे, त्यो मान्छे चाहिँ ल्याएर मानौँ बालेन्द्र शाहको नै कुरा गरौँ न, बालेनजीलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाइने कसरी होइन?
यो संसदीय दलको नेताको इक्विभ्यालेन्ट त भयो आखिर,
त्यही त, प्रधानमन्त्रीको क्यान्डिडेट कसरी बनाइने भनेको वास्तवमा त्यो होइन न, तपाईँ जेन्युन क्वेसन।
त्यो विधि विधानबाट तलबाट आउनु पर्ने होइन,
तर के हो भने नि त्यो बालेन्द्र शाह भनेको नि उहाँको क्रेज, उहाँले ल्याएको एकैचोटि मै भन्थेँ यहाँको महानगरपालिका चुनाव हुँदाखेरि उहाँ मेयरमा उठ्दाखेरि 20,000 भन्दा मत कटाउन गाह्रै होला भन्ने सोचेको थिएँ मैले होइन। उहाँले त्यत्रो मत ल्याउनु लगभग कति लाख साख कति 1 लाख कति हुन्छ, 75,000 कति हो, त्यत्रो मत ल्याउनु नै उहाँको लागि त्यो के हो भने त्यो चाहिँ उहाँको एउटा धन भयो, एसेट भयो।
होइन, त्यता जानु परेन। यो चाहिँ यो सवाल, यो चाहिँ सवाल चाहिँ सवालै गर्न नमिल्ने हो कि सवाल चाहिँ गर्न मिल्ने हो, त्यति मात्र भन्नु न।
सवाल गर्न मिल्यो, सवाल गर्न मिल्यो होइन, सवाल गर्न मिल्यो, तर के हो भने त्यो किसिमको हैसियत भएको मान्छे त्यहाँ आउनु त्यसलाई अन्यथा मान्न पाइएन। जस्तो कुलमानकै उसमा यत्रो वर्ष हामी चाहिँ 18-19 घन्टा चाहिँ त्यो लोड सेडिङ चाहिँ झेलेर बसिरहेका मान्छे एकैचोटि कुलमान घिसिङले जिरो एकैचोटि त्यो घटाएर 15 घन्टा 14 घन्टा 12 घन्टा गरेर होइन कि एकैचोटि उहाँले जिरोमा चाहिँ ल्याएर एउटा उ गरिदिनु भयो। त्यही भएर कुलमान घिसिङ चाहिँ हाम्रो लागि त बत्ती आँखा हुनुभयो। अब त्यो मान्छेलाई
होइन, तर विधि पद्धतिबाट क्रमिक रूपमा चाहिँ आउन पर्ने होला नि, फाउन्डेसनबाट कोही आउन पर्ने होला नि चाहिँ। अब अलिकति चाहिँ बिचका पदहरू भए पनि छुट्टै छ होइन, सेकेन्ड म्यान थर्ड म्यान हुने कुरा
यो सबै यो एकदम त्यही आवश्यकताको सिद्धान्त भने जस्तै जसरी सुशीलाजी प्रधानमन्त्री हुनुभयो नि त्यस्तै हो यो।
जे पनि कुरा त्यसको चाहिँ उत्तर आएन भने आवश्यकताको सिद्धान्त भन्ने नि,
होइन, उत्तर नआएर भने होइन, उत्तर नआएर होइन, जो मान्छे योग्य मान्छे छ भने नि तपाईँ साह्रै योग्य हुनुभयो, सबले उ गऱ्यो भने आज तपाईँ टेलिभिजन चलाउँदै चलाउँदै तपाईँ प्रधानमन्त्री हुनुभयो भने अचम्म नमाने हुन्छ।
उत्तर आएन भनेपछि
किनभने अरू मान्छे देखिएन त तपाईँ नै आवश्यक भयो त्यसलाई भने के लाग्छ? इन्द्र रिजाल हुन्छ नि भोलि प्रधानमन्त्री। त्यही हो।
अनि अहिलेको यहाँको चाहिँ लिगल सेक्टरको अनि चाहिँ यहाँको चाहिँ सुरुवाती र अहिलेसम्म चाहिँ कन्टिन्युटी कस्तो छ अलिकति बताइदिनु।
लिगलमा म विशेष चाहिँ म चाहिँ अथोराइज ट्रान्सलेटर हो, English to Nepali, Nepali to English होइन। अनि कुनै केसहरू त्यस्तै आफन्तहरूको लड्नै पर्ने, कुनै अब बहस गरिदिनै पर्ने भयो भनेदेखि म कोर्टमा गएर बहस गर्छु, नभए मेरो आफ्नै चाहिँ अफिस छ, त्यहीँ बस्छु म, त्यहीँ ट्रान्सलेसनको कामहरू मैले गर्छु।
अहिलेको लेटेस्ट यहाँको उद्यमको बारेमा अलिकति पब्लिकलाई बताइदिनु न।
के को बारेमा?
यहाँको उद्यम छ नि, व्यवसाय अहिलेको चाहिँ लेटेस्ट यहाँ अहिले चाहिँ इङ्गेज।
अहिले हाम्रो ट्रान्सलेसन चाहिँ अब ट्रान्सलेसनको व्यापार चाहिँ अलिकति कम छ, किनभने अहिले जहाँ जहाँ वडा कार्यालय हुँदो रहेछ गाउँपालिकाहरूको या नगरपालिका, वडा कार्यालयमा छेउमा नै एउटा कम्प्युटर राख्ने, अनि मान्छेहरूले त्यो सबै त्यो हामीले नै बनाइदिया हुन्छ पहिला अङ्ग्रेजीमा, ती फर्मेटहरू एउटा लाँदो रहेछ, त्यही हिसाबले हान्ने, अनि त्यो वडा अध्यक्षलाई नि अङ्ग्रेजीमा के लेखाएको छ भने थाहा छैन, उहाँले सही गरिदिइहाल्ने वडा अध्यक्षले होइन। अनि त्यो अङ्ग्रेजीमै डकुमेन्ट बनेपछि उहाँलाई त्यो ट्रान्सलेट गर्नु परेन, त्यो कारणले पनि हाम्रो व्यवसायलाई अलिकति धक्का चाहिँ परेको छ होइन। अब समग्रमा ठिकै छ।
अब अन्तिमतिर यहाँले राज्य संयन्त्र सरकार चाहिँ अदालत या चाहिँ यहाँका सहकर्मी सहयोद्धाहरू अथवा चाहिँ निर्माण व्यवसाय क्षेत्रका चाहिँ व्यक्तित्वहरू कसैलाई केही भन्न खोजेको विषय छ? मैले सोध्न छुटाएर यहाँले भन्न खोजेको।
त्यस्तो त खासै भन्नु छैन मलाई। अब अब आगामी चुनाव हुँदैछ, राम्रो एउटा टिम आओस्, यो हाम्रो निर्माण व्यवसायी महासङ्घमा भन्ने छ। र आगामी जुन यो चुनाव हुँदैछ त्यो चुनावमा चाहिँ एकदम नयाँ फ्रेस मान्छेहरू आउन्, पुरानै पार्टीका भए पनि फ्रेस युवाहरू आउन्, युवाहरूले यो देशलाई लिड गरून्, सुशासन होस् भन्ने नै हाम्रो कामना हो।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको चाहिँ जीवन फलोस् फुलोस्, सुखमय होस्, यहाँका चाहिँ सङ्कल्पहरूले चाहिँ आम होइन नेपालीहरूलाई चाहिँ केही अर्थ राखोस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिबक्ता कृष्ण पोखरेल। उहाँको एक दशक लामो FCAN, Federation of Contractor Association of Nepal, FCAN अथवा निर्माण व्यवसायी महासङ्घको सिइओको रूपमा काम गर्नुभएको उहाँको चाहिँ ब्याकग्राउन्ड र अहिले चाहिँ त्यसको अधिवेशन यो माघमा हुँदैछ, त्यो सन्दर्भलाई लिएर हामी केही कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।